गत साताको अविरल वर्षासँगै आएको बाढी पहिरोले छेदविच्छेद भएपछि सडक सञ्जालबाट विमुख बनेको तातोपानी नाका ह्युम पाइपले जोडिएको छ। अस्थायी ह्युम पाइप राखेर सडक बनाए पनि भोटेकोशी नदीमा जलसतह बढेकाले धेरै कठिनाई छ। लार्चामा ह्युम पाइप राखिएसँगै तातोपानीमा रोकिएका साना सवारी साधन पास भए पनि कोदारीको पहिरो तथा लिपिङ खोलाको पुल राख्न अझै बाँकी छ। नाका अवरुद्ध हुँदा दशैंका लागि चीनबाट फलफूल र लत्ताकपडा बोकेर आएका कन्टेनर चीन र नेपालको भूभागमा अलपत्र परेपछि व्यवसायी र सरकारवालाले चिन्ता व्यक्त गर्दै आफ्नो गुनासो मन्त्रीहरूलाई सुनाएका छन्।
बहुत बेसी चाहिँ यो व्यस्त हुने बेलामा, सबभन्दा बेसी इन्गेज हुनुपर्ने बेलामा विच्छेद भएको छ। यो सबै कुराहरू यहाँ जानकारी हुन्छ। झन्डै आँकडा अनुसार 2 अरब रुपियाँ प्रत्येक महिना राज्यले रेभिन्यू गुमाइरहेको छ। त्यति मात्र होइन, नेपालका चाहिँ हाम्रा धेरै व्यापारीहरूले चाहिँ धेरै दर्जन, मलाई लाग्छ त्यो अरबौँ पैसा तिरेर राखेका सामानहरू करिब करिब खाद्यान्नदेखि लिएर यावत कुहिने अवस्थामा छ। हामीले दुःख सुख हाम्रा स्रोत साधन प्रयोग गरेर उपयोग मात्रै गरेका छौँ। यो अहिले पनि कुनै पनि क्षण त बन्द हुने अवस्था छ। त्यस कारणले मलाई लाग्छ कम्तीमा पनि राज्यले यसलाई उच्च महत्त्व दिएर खास गरिकन मूलतः आर्थिक कुराहरूमा केही न केही गरिदिनु पर्छ।
पोलिसी लेभलमा पोलिसी मेकरको चाहिँ टोली भएको हुनाले पोलिसी लेभलमा नै हेरेर र सही टाइममा सही डिसिजन गर्ने खालको चाहिँ प्रक्रिया गरिदिनु भयो भने अनि मात्रै यो राज्यको स्रोत सम्पत्तिको चाहिँ सही सदुपयोग हुन्छ।
दशैंका लागि व्यवसायीले खरिद गरेका करिब 900 भन्दा बढी कन्टेनरमा अरबौंको सामान चीन र नेपालको भूभागमा अड्किएको छ। 22 अर्बभन्दा बढी राजस्व उठाउने लक्ष्य तातोपानी भन्सार कार्यालयलाई दिइएको छ। असोजदेखि पुससम्म तातोपानी नाका हुँदै चीनबाट बढी सामान आयात हुने सिजनमा नाकामा सामान रोकिएपछि नेपालमा झन महँगी बढ्ने आकलन गरिएको छ। यदि यो नाका सुचारू नभएमा राज्यले घाटा बेहोर्ने बताउँदै सिन्धुपाल्चोकका सांसद मोहनबहादुर बस्नेतले बेलीब्रिज राख्न ढिलाइ गर्न नहुने बताए।
उता 22 अरबको टार्गेट दिएको छ। यो 3 महिनाभित्रमा 12-13 अरब पैसा उठ्छ। अब त्यहाँ चाहिँ यो दुईटा बेली ब्रिज हाल्नलाई ढिला सुस्ती गर्यो भने राष्ट्रलाई त ठुलो नोक्सान हुन्छ, सिन्धुपाल्चोकका लागि मात्रै होइन। त्यसकारण त्यहाँ एउटा बेली ब्रिज, त्यसपछि आएर चाहिँ कोप्लाङ भन्ने गाउँ छ तातोपानी धारा बजारभन्दा अलि माथि, त्यहाँ चाहिँ लगभग आज क्लियर गरिसक्छ बाटो अस्थायी भए पनि। त्यसपछि उता कोदारी भन्ने बस्ती छ, त्यहाँ ठुलो पहिरो गएको छ। त्यो पहिरो चाहिँ माथि सयौँ धुरी बस्ती छ, तल चाहिँ त्यो पहिरो छ। जब त्यो खन्न थाल्छ माथिका मान्छेहरू हाम्रो बस्ती बगाउँछ भनेर उहाँहरू कराउन आउनुहुन्छ। काम गर्ने मान्छेहरूलाई पनि गाह्रो छ। त्यसैले जनप्रतिनिधिहरू अब सबै त्यहाँ बसेर चाहिँ कन्भिन्स गरेर सरकारको उपस्थिति त्यहाँ चाहिँ हुने गरी वातावरण चाहिँ मिल्दैछ।
सिन्धुपाल्चोकको वस्तुस्थिति बुझेपछि गृहमन्त्री रमेश लेखकले मित्र राष्ट्र चीन जोड्ने कोदारी राजमार्ग स्थित लार्चा र लिपिङ खोलामा बेलीब्रिजको व्यवस्थापन सकभर चाँडो गर्ने आश्वासन दिए। विपदपछि ढिला गरेर आएको भन्दै राजनैतिक दलका प्रतिनिधिले सरकारको आलोचना गरिरहँदा गृहमन्त्री लेखकले भारतबाट 20वटा बेलीब्रिज ल्याउन लागेकाले तातोपानी नाका सञ्चालनका लागि आवश्यक 2 बेलीब्रिज उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे।
बेली ब्रिज के हामी प्राप्त गर्दैछौँ सहयोगमा मित्र राष्ट्र भारतबाट नि दिने कुरा भएको छ, त्यो पनि आइरहेको छ। हामीसँग नि के बेली ब्रिज छन्, दुईटा चाहिने बेली ब्रिज तुरन्त यहाँ व्यवस्था गर्न सकिन्छ भन्ने मलाई लाग्छ। मन्त्रीजीले भनिसक्नुभयो, त्यो हामी गर्छौँ।
दशैं लक्षित सामग्री बोकेका कन्टेनरमा रहेका फलफूल कुहिने त्रासमा बसेका व्यवसायी लार्चामा सडक र लिपिङमा तुइन जोडेपछि सामान गन्तव्यमा पुर्याउन पाउने झिनो आशामा छन्। ठाडो खोलाले बगाएको लिपिङ र कोदारी बजार जोड्ने लिपिङ पुलमा हालिएको तुइनबाट एक सातादेखि उतै रोकिएका स्याउ, लसुन जस्ता सामग्री ओसार्न थालिएको छ। मितेरी पुलको तल्लो फाउन्डेसनको भाग चर्किँदा चीनले मितेरी पुलबाट कन्टेनर आउजाउ बन्द गरेपछि मजदुरलाई बोकाउनु बाहेक व्यवसायीसँग कुनै विकल्प छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।